नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 लाख रुपैयाँ घुस लिँदै गरेको अवस्थामा गुणस्तर तथा नापतौल विभागका 3 जना कर्मचारीलाई भक्तपुरबाट नियन्त्रणमा लिएको छ। आयोगबाट खटिएको टोलीले नेपाल नापतौल तथा गुणस्तर विभागका ट्याक्सी टेम्पो इकाइका प्रमुख विकास धोजु, नायब सुब्बा दुर्गाप्रसाद केसी रेग्मी र ठाकुर राम खड्कालाई नियन्त्रणमा लिएको हो। भक्तपुरको सल्लाहघार स्थित युनिभर्सल तन्दुरी क्याफेमा ट्याक्सीमिटर जडानको विषयमा घुस लिइरहेका बेला उनीहरूलाई पक्राउ गरिएको आयोगले जनाएको छ। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनमा दल तथा तिनका कार्यकर्ताले आचार संहिता विपरीत कार्य गरेको भन्दै निर्वाचन आयोगले कडाई गर्ने तयारी गरेको छ। हिजो उम्मेदवारी मनोनयनका क्रममा बालबालिकालाई जुलुसमा हिँडाएको, कतिपय स्थानमा भोज भतेर गराएको, सवारी साधनको व्यापक प्रयोग गरिएको जस्ता गुनासो आएपछि आयोग असन्तुष्ट बनेको हो। आयोगका प्रवक्ता नवराज ढकालले आचार संहिता विपरीतका गतिविधि बढेको भन्दै यही अवस्था रहे कडाईपूर्वक अघि बढ्ने बताउनुभयो। दल तथा उम्मेद्वारलाई आचार संहिता पालना गर्न ध्यानाकर्षण गराउँदै उहाँले नत्र कडा कदम चाल्ने आयोगले जानकारी दिएको छ। यस्तै उहाँले आचार संहिता अनुगमनको लागि निगरानी सुरु गरिएको समेत जानकारी दिनुभयो। अनुगमनको लागि 2 सचिव र 14 सहसचिवलाई 8वटा जिल्लामा खटाएको प्रवक्ता ढकालले बताउनुभयो। यस्तै सूक्ष्म अनुगमनको लागि पनि जिल्ला जिल्लामा टोली परिचालन गरिएको छ। अनुगमनका क्रममा आचार संहिता विपरीतका गतिविधि गरेको भेटिए तत्काल कारवाही गर्ने, उम्मेदवारी नै रद्द हुन सक्ने प्रवक्ता ढकालले बताउनुभयो। आयोगले निर्वाचनको लागि जारी गरेको निर्वाचन आचार संहिताभित्रै रहेर प्रचार प्रसार तथा निर्वाचन गतिविधि गर्न सबै राजनीतिक दल तथा स्वतन्त्र उम्मेद्वारको ध्यानाकर्षण गराएको छ। बाढीले घर क्षतिग्रस्त बनेपछि सामुदायिक वन क्षेत्रमा बस्दै आएका मोरङको बेलबारीका बासिन्दाको बिचली भएको छ। साउन अन्तिम साता लोहन्द्रा खोलामा आएको बाढीले घर र सबै धनमाल बगाएपछि स्थानीय ऋषिदेव समुदायका परिवार विस्थापित भएका हुन्। उनीहरू सामुदायिक वन क्षेत्रको बाँसघारीमा बस्दै आएका छन्। चिसो चौरमा बस्नुपर्दा बालबालिका बिरामी पर्न थालेको पीडित परिवारले बताएका छन्। त्रिपाल टाँगेर बस्दै आएका विस्थापितलाई सुरुका दिनमा चामल लगायतका सहयोग दिए पनि केही दिन यता राहत नपाएकाले जंगलको निगुरो टिपेर गुजारा गरिरहेको पीडित मध्येकी आशादेवी ऋषिदेवको भनाइ छ। आफूहरू पहिले बस्दै आएको स्थानमा झुप्रो बनाएर बस्नको लागि समेत खर्च नभएको भन्दै पीडितहरूले राहतको लागि आग्रह गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। आगामी असोज 2 गते हुने प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा हुने स्थानीय तह निर्वाचनको लागि हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि आज दाबी विरोधीको उजुरी सङ्कलन भइरहेको छ। आयोगले हिजो मनोनयन दर्ता गरेका उम्मेद्वारमाथि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म दाबी विरोधको सूचना दर्ता गर्ने समय दिएको छ। दाबी विरोधपछि आजै दिउँसो 1 बजेदेखि राति 11:30 बजेसम्म मनोनयन पत्र जाँच हुने आयोगले जनाएको छ। भोलि बिहान 11:30 बजेदेखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। पर्सि 10 देखि 11 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। मुगुको सोरु गाउँपालिका वडा नम्बर 5 स्थित नेर र ताजा गाउँका स्थानीयवासी एक कल फोन गर्न घन्टौँ पैदल हिँड्न बाध्य छन्। जिल्ला सदरमुकामदेखि 26 कोस टाढा रहेको सोरु र ताजा दुवै गाउँमा सञ्चारको सुविधा नहुँदा त्यहाँका स्थानीय फोन गर्न घन्टौँ पैदल हिँड्न बाध्य छन्। दुवै गाउँमा मोबाइलको टावर नहुँदा फोन गर्नको लागि स्थानीयलाई घन्टौँ हिँडेर पानी हाल्न भन्ने स्थानमा हुम्ला मेछामको मोबाइल टावर भएको स्थानमा पुग्नुपर्ने बाध्यता रहेको छ। एक कल फोन गर्न समेत घन्टौँ हिँड्नु परेको नेहरू गाउँका कृति सिंह बुढाले बताए। गाउँमा मोबाइल टावर राख्न टेलिकम कार्यालयमा पटक पटक आग्रह गरे पनि सुनवाई नभएको स्थानीयको गुनासो छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।